त के त्यो मिरमिरे भन्ने के अरे मनोकामना कि कुन स्मार्ट कुन मर्च भएको थियो अलि अस्ति।
खै त्यो उसमा गएको होइन, मर्जमा गएको, के अरे मर्जसित ऊ भएको।
हजुर अँ।
खै कहिले सर, कहिले खुल्ने कहिले खुल्ने थाहा भएन सर है त्यो।
ग्रुपमा हामी कसैलाई नि थाहा भएन है।
अब त्यो यो हाम्रो रामशरण महतलाई सोध्नुपर्छ म्याम सर।
हजुर।
है, यो किन बन्द भइरहेको, किन खुलेन, यस्तो बजार बढ्दाखेरि यो किन भयो, यो म्यानिपुलेसन हो कि होइन भनेर उहाँलाई सोध्नु।
हजुर। यो त लास्टै घाटा बनायो नि त, बढ्ने बेलामा बन्द भइदिएर होइन, अब घट्ने बेलामा खुल्यो भने त घटेको घटै भयो नि।
हो, मैले भने पनि त्यही हो, मैले भने पनि त्यही हो, यो किन भयो भनेर उहाँलाई सोध्नुपर्छ क्या। मैले त अस्ति नैदेखि भनेको कुनै कुराको पनि थम एउटा पिन थम पिन पाउँछ नि होइन, ठ्याक्क निधारमा टाँसिदिनुपर्छ, त्यसमा लगेर उहाँहरूलाई धरधरी देख्ने गरेर टाँस्नुपर्छ क्या।
हजुर।
काम धाम गर्ने बेलामा काम धाम गर्नु छैन, गनगन गरेको छ।
प्रकाश सर। दाजुलाई होइन, भाइलाई सोध्नु हो सर।
अँ, भाइलाई प्रकाश शरण जुन चाहिँ नि हो त्यसलाई। टिकेहरू यस्ता छ, अब टिकेहरू आएर फुर्ती गर्छन् भनेको नि मैले चाहिँ नि त्यो भन्न खोजेको क्या। जित्यो भने कुनै त्यो वडा अध्यक्ष पनि जित्दैन होला त्यो नुवाकोटबाट, बुझ्नु भएन?
यो आफूले कमाउन नपाएपछि तिनीहरूको पेट पोलेको हो।
पेट पोलेको भन्दा पनि नि कुरा गर्नलाई यो खोइ त सेभेनमा मान्छे नियुक्ति गर्नु पर्यो, यो यस्तो भइरहेछ भन्ने खालको कुरा होला नि त कुरा गर्ने ठाउँमा त। जे मलाई त्यही कुरा गरेछ, फ्यार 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 कुरा गरेछ।
उम्। यो हाइलाइट हुने मेसो हो के कसरी हुन्छ भाइरल बन्न खोजेको मात्रै हुन्।
अनि फेरि अब मान्छे बजार खस्छ भनेर तिनीहरूले, बजार खस्छ भनेर तिनीहरूले भन्ने कि बजारलाई व्यवस्थापित गर्ने, यत्तिकै बजार खस्छ भनिदिने नि। ल खस्दैन रे, ल मैले भने खस्दैन रे, यो कहिले पनि खस्दैन रे, आकाशमा खसे जस्तै खस्दैन रे। ए चाहिने पनि कुरा हुन्छ नि, व्यवस्थापित पो गर्नु, व्यवस्थापन पो कसरी गर्ने भन्ने कुरा हो त। अहिले नै देखिसक्यो कि अब यो सानो लगानीकर्ताहरू फस्छन्, यो गर्छन् ऊ गर्छन् भनेर कुरा गरिरहेको छ।
अबका लगानी गर्दा त्यसरी तिनीहरूको कुरा सुन्लान् जस्तो लाग्दैन के अरे मलाई।
होइन, शिक्षा दिनु पर्यो क्या, यस्तो यस्तो गर्नु, यस्तो यस्तो संयमता अप्नाउनु। ए बाबा, त्यो सेयर बजार भनेको रिस्की हो भनेर भन्नु पर्यो, दुनियाँभरि कुरा गर्नु पर्यो, सजगता अप्नाउनु पर्यो, त्यो कुरा हो नि, यस्तो यस्तो गर्नु पर्यो भन्ने हो नि त। कुरा गरेको छ 4 दिनसम्म खातामा सेयर आउँदैन, अनि म्यानिपुलेसन भयो भनेर उही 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 नै गनगन गरेर कुरा गरिरहेको छ क्या। कुन चाहिँ कम्पनीको थियो होला, आफ्नो सेयर बेचिहाल्यो, अनि त्यसपछि बढेपछि त अनि त्यो कसले दिएको त्यो के भन्छ नि, के भन्छ त्यो सर, गोल्डन सेयर थियो होला, बेचिहाल्यो होइन।
गोल्डन सेयर।
अँ, गोल्डन सेयर बेचिहाल्यो अनि फुर्ती गर्छ धेरै।
उम्। अँ, सित्तैमा पाएको सेयर अलिकति बढ्दा नि नाफा आयो भनेर बेचिहाल्यो।
त्यसको नामबाट होइन, यदि त्यसको नामबाट होइन सर, एकदम एकदम ल सेभेन र नेप्सेले साँच्ची नै कारवाही गर्नेहरू त्यसको नामबाट सेयर निकाल्यो भने त्यसले पाएको गोल्डन सेयर छैन भने त म कतै भन्नै सक्दिनँ क्या सर।
अँ,
100मा 100% गोल्डन सेयर छ।
गरी खान गाह्रो छ के।
कुन चाहिँ गाह्रो छ के सर, गाह्रो छ, बजारसित जिस्किन गाह्रो छ।
यसो केही हुन लाग्यो भने अब सबैतिरबाट प्रहार गर्न खोज्छन्।
त्यो त अब यस्तो खालको अस्वाभाविक भनौँ अथवा यस्तो खालको वृद्धि त भइहाल्छ।
अब नेपाल
किन वृद्धि हुन्छ भन्दाखेरि हामीले केही पनि बनाएनौँ के, बनाउनै दिएनौँ। कहिले कताको घुस खाछौँ, कहिले कताको के गरेछौँ, हामीले नै नगरेको हो नि।
होइन, बाहिरले किनिदियो भने त के लाग्यो त नि।
हो त। ए बाबा होइन, म्यानिपुलेसन, ए भोल्युम पनि आइरहेछ, प्राइस पनि बढिरहेछ भने के को म्यानिपुलेसन हुन्छ?
अँ, अब सेलरले होल्ड गरिदियो बेचेन, बायरले किन्ने बायर धेरै भयो भने त अटोमेटिक मूल्य त बढ्दै जाने हो नि।
थोरै भोल्युममा काम भएर। हो त, हो नि, मेन नै कुरा नै त्यही हो नि। अहिले आएर अब उसले भने अनुसारको
स्टक स्टक राम्रो नराम्रोसँग मतलब भएन कि बायरले किनिदियो त सिद्धियो त हो।
सिद्धो हो, त्यही हो मेन नै कुरा त्यो हो।
होइन, अब कस्तो
अब राम्रो किन्नुहुन्छ हुँदैन, दक्ष किन्नुहुन्छ हुँदैन, सबै मान्छे डक्टर पढे भइहाल्यो नि, किन त्यो अरू अरू पेसामा पढ्नु पर्यो? अथवा सबै मान्छे त्यो
बिरामी हुनै परेन, आफैले आफैलाई चेक गरे बस्यो।
हो, सबै मान्छे नत्र भने त त्यो किन यो त्यो के अरे अगाडि डिआर लेख्नु, सबै मान्छे स्कुलबाट नै भागेर यत्तिकै त्योभन्दा माथि नपढे पनि भइहाल्यो होइन,
अँ।
किन पढ्नु पर्यो र?
त्यही त नि, के को टाउको दुखाइ होला भनेको मान्छे अब जानी जानी आफै फस्नलाई किन्छ भने त किन्न दिनु नि।
त्यही भने नि।
अचम्मै छ क्या हाम्रो देशमा अरूको चिन्ता लिने मान्छे धेरै भएर नै देश बिग्रेको।
फेरि भाइ होइन, 1800देखि 2200 इन्डेक्स हुँदाखेरि अथवा त्यो 3200बाट खसिरहँदाखेरि ट्विक्कसम्म बोलेन। कतिचोटि त्यो ल भेट्न जाने भनेर प्रोग्राम बनाउँदाखेरि भेट्न समय पनि नदिएको।
अँ।
म तपाईँलाई त्यो भेट्यो भने
माइनिङ सर्किट लाग्दा नि त बोल्नु नि त्यस्तो मान्छेहरू होइन, धर्नामा आउनु, आन्दोलनमा आउनु।
हो।
या यो पनि हाम्रै गल्ती हो कि फेरि हेर्नु, तिनीहरूले भोट माग्न आउँदा नि ढुङ्गाले हानेर नलखेटोको प्रतिफल हो कि।
कहाँ अब यस्ता मान्छेहरू कहाँ भोट माग्न जान्छन् र? यस्ता मान्छेहरू त ठिकैवालाहरू हो नि। के भन्ने भनिहाल्यो, वडा अध्यक्ष उठ्यो भने पनि जित्दैन भनेर।
यस्तालाई त बहिष्कार गर्नुपर्ने कि छर छिमेकी टोलमा हुन्छ नि, टोलबाटै बहिष्कार गर्नुपर्छ कि।
त्यो हो होइन, वडा अध्यक्ष जित्यो ल वडा अध्यक्ष उठ्यो भने पनि जित्दैन क्या सर, बुझ्नु भएन? यस्ता गाउँहरूले
अनि फेरि अरू कोही साथी बोल्नुहुन्न त खोइ।
बोल्ला नि सर, त्यही केही भन्ने कुरामा त्यस्तो त्यस्तै हो सर। अब बजार एकदमै माथिल्लो चरणमा पुग्न खोजिरहेछ अथवा यस्तो है, बजारको एउटा रुल चाहिँ नि अझै मैले के भनिदिन्छु भन्दाखेरि कुनै पनि मार्केटमा कुनै पनि मार्केटको रुलहरू जहाँबाट हामीले त्यो के भन्छ कन्सोलिडेटलाई ब्रेक गरिसकेपछि होइन, ब्रेक गरिसकेपछिको क्यान्डलहरू धेरै नलेजै नभएको रहेछ कि क्यान्डलहरू जसरी माथिबाट एउटा लेभल ब्रेक गरिसकेपछि आनन्दले जति पनि तल खस्न पाउँछ नि होइन, अथवा एउटा लेभल ब्रेक गरिसकेपछि जति पनि माथि बढ्न पाउँछ भन्ने एउटा प्रिएम्पल हुन्छ क्या।
अँ।
जति पनि माथि भनेको मतलब जुन चाहिँ नि कन्सोलिडेट फेजको त्यसलाई हामीले चाहिँ नि अनि कति टाइम्स बढ्ने के गर्ने भनेर चाहिँ नि टुक्रा टुक्रा बनाउन खोजिरहेका हुन्छ र खसिरहँदाखेरि पनि एउटा कन्सोलिडेट फेजलाई ब्रेक गरेर डाउन आइसकेपछि चाहिँ नि अब त्यो यहीँ नै रोकिनुपर्छ अथवा यो लेभलमा रोकिनुपर्छ भन्न पाइँदैन क्या। आनन्दले ब्रेक हुन्छ, र्यालीहरू ब्रेक हुन्छ। जस्तो कि र्याली बेसमा ड्रप बेस र्याली भइरहँदाखेरि ड्रप बेस र्याली भनेको नै थाहा छैन क्या। ड्रप बेस र्याली हुँदाखेरि के हुन्छ भन्दाखेरि ड्रप बन्छ, बेस हुन्छ र फेरि ड्रप हुन्छ क्या। ड्रप बेस ड्रप भनेको चाहिँ नि यो डाउन साइडको मोमेन्टम भएको भनेको र त्यो चाहिँ नि हामीले जति चाहँदा नचाहँदै फेरि पनि नि यो 2900को लेभलमा हेर्नुभयो भने होइन, पहिलो एउटा बाउन्स भएर आएको 3200बाट 2400 आयो, त्यसपछि आएर 2800 आयो, त्यसपछि आएर 2200 आएर बाउन्स भएकोमा यो 2900को लेभलबाट जसरी बजार खसिरहेको थियो होइन, खसिरहेको थियो, यो एकदमै डाउन भएको के, अब हामी माथि जाँदैनौँ भनेर खसिरहेको हो। अहिले जाओ यो 1800देखि 2200को एउटा र्याली एउटा कन्सोलिडेट लेभललाई ब्रेक गरेको, ब्रेक गरिसकेपछि यहाँबाट चाहिँ नि जसरी हामी यो 2900बाट हामी खसिरहेछौँ नि, सरर लागेर तलतिर खसिरहँदाखेरि कुनै पनि ठाउँमा रोकिने ठाउँ थिएन, रोकिने ठाउँ थिएन कि यो घर खसिरहेको। त्यस्तै यहाँ पनि यहाँ कुनै पनि ठाउँ रोकिने ठाउँ हुँदैन र यो घर लागेर उडिरहेको हुन्छ होइन। अन्टिल एन्ड अनलेस कहाँसम्म उड्न सक्छ भन्ने कुरामा चाहिँ नि जस्तो कि अहिले हामीले देखिरहेको यो 2914-15तिर गएर रोकेला कि भन्ने हो होइन। त्यसमा पनि खालि बेस मात्र बनाउने हो। यसमा बेस बनाउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि र्याली बेस र्याली हुने हो, र्याली बेस र्याली हो। र्याली बेस र्याली भन्दाखेरि बेस चाहिँ नि कति दिनको हुन्छ, बेस चाहिँ नि एकदमै यिनीहरूमा बेसहरू सानो सानो बेसहरू हुन्छ होइन हो। यो त्यसैले यो अन्टिल एन्ड अनलेस जबसम्म हामी यो 3200को लेभलसम्म हामी पुगिरहँदैनौँ नि होइन, पुगिरहँदैनौँ तबसम्म चाहिँ नि हामी के भन्दाखेरि यसलाई के भन्छ त्यो रिट्रेसमेन्ट नै भन्छ। अथवा मैले अझै त्यो 3200को लेभलभन्दा पनि यहाँबाट हामी 2900बाट जति दिनमा यहाँ खस्यौँ नि होइन, यहाँ खस्यौँ नि, जति दिनमा खस्यौँ है, यो कन्सोलिडेटको कुरा गर्न छोडिरहेको छैन, जति दिनमा खस्यौँ त्योभन्दा सर्ट टाइममा हामी त्यो लेभलमा पुग्छौँ क्या। यो चाहिँ नि मार्केटको बिहेभियर हो, मार्केटको प्रिएम्पलहरू हो, मार्केटको रुलहरू हो। जति दिनमा खस्यौँ है, मैले यो कन्सोल कति दिनपछि फर्केर गयो त्यो कन्सोलिडेटको हामी काउन्ट गर्न पाइँदैन। तर जब बजार उठ्न थालिसकेपछि त्यो लेभल ब्रेक गरिसकेपछि योभन्दा एकदमै सर्ट मेमोरीमा हामी पुग्छौँ।
यो कुरा चाहिँ नि मार्केटको बिहेभियर हो जुनसुकै ठाउँको पनि। अब बुझ्नुभयो sir? Hello hello hello. ल। Hello ma'am, hello hello hello, के छ म्याम खबर? खबर ल भन्नुहोस्।
हजुर सर, हजुर। हजुर।
म त एकदमै सुनेर म त झक्क परेँ क्या। ए त्यत्रो 2.5 वर्षसम्म मान्छेहरू हे ल कसरी गर्ने, यो अलिकता ब्याज मिलेन अथवा ब्याजलाई अलि सम्बोधन गरिदेऊ, यो हुँदैन भनिरहँदाखेरि चुइक्क बोल्न नसक्ने मान्छेहरू अहिले त पुरा एकदमै ठुलो ठुलो कुरा गरेर मैले यो गरेँ ऊ गरेँ भन्दै आउँदो रहेछन् म्याम।
के भन्नुभयो?
बुझ्नु भएन म्याम? जहाँ हो त्यो जिएम खाली छ क्या।
हजुर
जिएमको दुइटा अर्थमन्त्री खाएको छ है त्यो जिएमले।
हजुर हजुर। हजुर सर। हेलो।
हजुर हजुर म्याम, हजुर। होइन म्याम,
हजुर हजुर, भन्नुहोस् न, सुनिरहेको छु हजुर सर।
होइन, त्यसले दुइटा अर्थमन्त्री खाछ भनेको नि त्यो जिएमले।
हजुर।
अनि त्यहाँ चाहिँ नि जिएम नियुक्ति गर्नमा चासो छैन होइन।
हजुर।
अब बजेट पनि भाषण पनि ठोके, बजेट पनि कुरा गर्यो अरे, तर पनि बजेटमा पनि केही कुरा गरेर देखाउन सकेन, बजेटले पनि ऊर्जा देखाउन सकेन। यो त्यही भएर यस्ता यो के भन्छ नि के को सर्टिफिकेट पोलेर फाल्दै हुन्छ भन्ने खोजेको हो क्या मैले चाहिँ नि। जुन सर्टिफिकेटले जुन पढाइले हामी केही कुरा पनि गर्न सक्दैनौँ, देखाउन सक्दैनौँ र भविष्य सुन्दर देखाउन सक्दैनौँ भन्यो भने त्यो सर्टिफिकेटको केही काम छैन, त्यस्तालाई काम छैन म्याम।
बङ्गलादेशको गतिविधि हेरेर अलिक चेत छ कि सर?
खै कहाँ चेत्नु, के चेत्नु, चेत्नु पर्ने त हो।
न त बङ्गलादेश त नजिकै छ नि त, सर्छ तुरुन्तै।
चेत्नु पर्ने चाहिँ नि हो होइन, संसदहरूले चेत्नु पर्ने चाहिँ नि जरुरी छ। ए राज्यको पैसा खाएर होइन कुरा हो नि त, हामी त कसैको उ गरिरहेकै छैनौँ। जाओ यो यस्तो यस्तो संशोधन कति मान्छेले दुःख गरेर होइन यस्तो यस्तो गर्यो भने चेन्ज हुनसक्छ, केही हुन्छ भने राज्यको पैसा खाएर म्यानिपुलेसन गर्ने तिनीहरू, अनि फेरि आएर फुर्ती पनि गर्ने तिनीहरू यो हो। तर एउटा कुरा चाहिँ नि के होइन भन्दाखेरि बजारमा यस्तो हुन्छ, बजारमा चाहिँ नि आफूलाई लागेको कुरा भन्न पाइएन होइन म्याम।
हजुर हजुर सर।
कि काम गर्न सक्नु पर्यो, कि काम गरेर चेन्ज गर्न सक्नु पर्यो, नत्र भने जे मनलाई त्यही बोल्न पाइएन क्या बजारलाई लिएर। छन् नि उनीहरूको गतिविधि दिन त सेभेन एफसीमा छन्, कुरा पुर्याउने यो गर्ने होइन म्याम। यो आर्थिक क्षेत्रको कुरा के म्याम, आर्थिक क्षेत्रको कुरा। दिने त
जनताले मार्केट यस्तो हुन्छ उस्तो हुन्छ भन्न नपाउने अरे गुरु। तिनीहरूले दिउँसै दिउँसै मार्केट टाइममा रोस्टममा के अरे संसद भवनमा बसेर गफ छ।
हो।
उनीहरूलाई मार्केटको ज्ञान छैन नि त। अब हाम्रो लगानीकर्ताहरू कति 100 150 जना जाने रे सांसद भवनको अगाडि, अनि त्यहाँ तिनीहरूलाई ज्ञान दिने रे। अघि नै कुरा भइसक्यो, खोइ कुन को दरबारमा।
ए ए ए।
आफू संसदबाट बाहिर आउँदा चिच्याउने मान्छे त्यहीँभित्र भयो नि केही गर्दो रहेनछन् खोइ। त्यस्तै है सब। सब।
ए होइन, ती उसले त गरेको थियो है, सबैलाई भेट्यो अरे। यस्तो भएको उसको यो अहिलेको यो यसको पीडा छ नि होइन। उसले अर्थमन्त्रीलाई भने के अरे गभर्नरलाई भनेको थियो, गभर्नरले टेर पुछेरै नसुनिदियो, मैले भनेको मान्दैन त म के गरौँ भन्ने खालको झोक हो के। अनि अर्को आउँदाखेरि मौद्रिक नीति लुज भयो भन्ने खालको कुरा गरेको क्या, बुझ्नु भएन?
हजुर।
आखिर त सरकार उसको पनि हो।
आफ्नो बेला जस लिन सकेनन् के अरे काम गरेर अब अरूले जस लिएको देखेर आरिस गरिरहेछन्।
हो, त्यो त्यो चाहिँ नि एकदमै हो। त्यो भने मतलब त्यो भनेको के भन्दाखेरि होइन, यो यस्तो खालको कुराले के हुन्छ भन्दाखेरि उसको बौद्धिकता कस्तो रहेछ त, कुन लेभलको बौद्धिकता रहेछ भन्ने कुरा थाहा हुन्छ क्या होइन। ऊ हाम्रो देशको अर्थमन्त्री बन्न लायक मान्छे हो कि होइन भन्ने कुरा थाहा हुन्छ। यदि कुनै आर्टिकल उसको राम्रो लेखेको छ भने पनि हामीले मनन गर्नुपर्ने हुन्थ्यो होला। त्यही विचारहरू नै हो आर्टिकल भनेको त।
त्यस्तो कुनै पनि आर्टिकल नभएर यो टिके भने मतलब कि उसको कुनै पनि योजना नभएर यस्तो भयो क्या। मैले भन्न खोजेको चाहिँ नि यस्तो आर्टिकलहरू कुनै पनि भिजनरी नभएको मान्छेहरूलाई बनाउनु हुँदैन भन्न खोजेको मात्रै हो है। बुझ्नु पनि होइन? त्यसैले यस्तो यस्तो कुरा हो।
हामी त अब उही गुनासो गर्ने त हो गुरु, अब उनीहरूको पार्टी सिस्टम त्यस्तै छ।
होइन, पार्टी सिस्टममा पनि गरेर कि तिनीहरूले केही हल्लाउन सक्दैनन् के सर बजारलाई, बुझ्नु भएन?
हजुर, त्यही त।
बजारलाई हल्लाउन रुल नै ल्याउनु पर्छ, रुललाई नै किल गरेर नै बजार हल्लिने हो। तिनीहरूले त्यति गरेर हल्लिँदैन कि बजार पाकेपछि आफै झर्छ होइन, त्यो हो। र त्यो भएर त्यसैले तिनीहरूले थाहा पाएर गर्न सक्ने भए त गरिहाल्थे नि।
अहिले त अब के अरे प्रधानमन्त्री, गभर्नर अनि फाइनेन्स मिनिस्टर पोजिटिभ भएपछि यिनीहरू जति भोग्यो नि त्यस्तै त होला गुरु, यिनीहरू भुक्छन्, भुक्दै गर्छन्।
त्यो त्यस्तै हो होइन, त्यो त्यस्तै हो होइन।
अब त्यस्तै हो।
अब 4-5 दिनपछि गएर लय टुट्छ होइन। होइन, तपाईँ नै हेर्नु न, 21-22को कारोबार भइरहेको संस्थामा होइन, 21-22को कारोबार भएको संस्थामा हामी नै भोलि कुरा गर्छौँ नि, किन 21-22को कारोबार भन्दा कम भयो अथवा किन 2-3को कारोबार भइरहेको छ, यो त एकदमै अस्वाभाविक भयो, कारोबार त बढ्नुपर्ने थियो भनेर कहिल्यै भन्ने त राज्यमा बस्ने मान्छेहरूले?
हजुर।
हाम्रो बजार त 365 दिन नै लगभग लगभग 220 दिन वर्षको त खुल्छ होइन, 220 दिनमा यो 365वाला अर्थमन्त्रीहरू त हुन्छन्, कहिल्यै दुईटा समय दिन सके त छैन, जहिले पनि फुर्सदै हुँदैन, फुर्सदै हुँदैन, केही गरे पनि फुर्सदै हुँदैन। कस्तो फुर्सद हुँदैन भन्दाखेरि कहिले विदेश जाने फुर्सद हुँदैन, कहिले के हुने फुर्सद हुँदैन, त्यस्तो के सर। त्यसैले मैले यो कुरामा एकदमै कडा रूपमा प्रस्तुत भइदिएको हो र यस्तावालाहरूलाई भेट्न गएर यस्तावालाहरूबाट भोलिको दिनमा पनि नयाँ कुराहरू केही हुन्छ भनेर नसोचे हुन्छ। आर्टिकल आउनु पर्यो के, मैले यस्तो यस्तो गर्न खोजेको, मैले यो हाम्रो के भन्छ नेप्सेलाई यो लेभलमा देख्न खोजेको, यसको यो प्रियाम्पलहरू हुनसक्छ, यसमा रियल इस्टेटहरू यसरी आउँछन्, हुनु पर्यो क्या। जाओ जाओ एक शब्द बोल्नु, कुनै बेला एक शब्द बोल्न नसक्ने मान्छेले त्यो अर्थमन्त्री भएको बेलामा अहिले आएर डङ्का डङ दिइरहेछ नि त। मेरो कुरा चाहिँ नै त्यो हो क्या, बुझ्नु भएन सर?
हजुर गुरु, हजुर।
अनि अब त्यो अरू अरू केही आयाम थाहा नहुने मान्छेलाई त भइहाल्छ होइन। 2200बाट 1800बाट 2200 लाग्न आउनलाई 400 पोइन्ट आउनलाई लगभग लगभग 2.5 वर्षभन्दा बढी लाग्यो होइन। त्यो लेभलमा दुई तिनचोटि टेस्ट गर्यो, जाऊ त्यो 2200 कट्न पाएको छैन, 2600 2800 पुग्यो भन्दाखेरि त के हो भन्ने कुरा त सबलाई लाग्न सक्छ नि त। तर त्यो कन्सोलिडेट भएको हो, त्यहाँ हामीले धेरै कुराहरू खिचडी पाकेको छ, पीडा भएको छ, दुनियाँभरि कुराहरू त बुझ्नुपर्ने थियो। त्यो हो क्या, त्यो चाहिँ नि अर्थमन्त्री अर्थ लेभलमा जान्ने भनौँ न, वित्तीय लेभलमा, वित्तीय भनौँ न, अर्थ पनि नभनौँ, वित्तीय लेभलको ज्ञान हुनु पर्यो होइन। र मार्केट बिहेभियर र वित्तीय ज्ञान भनेको फरक फरक कुरा हो, बुझ्नु भएन? मार्केट वित्तीय ज्ञान हुँदैमा तपाईँले कुनै एउटा इन्डस्ट्री खोल्नुहुन्छ भन्यो भने तपाईँसित वित्तीय साक्षरता छ, तपाईँसित दुनियाँभरि कुरा छ भन्यो भने पनि त्यो ठाउँमा तपाईँले खोलेको इन्डस्ट्री नचल्न पनि सक्छ। त्यो भनेको मार्केटको कुरा हो, मार्केटको रिसर्च भनेको छुट्टै हो, मार्केटको ज्ञान भनेको कुरा छुट्टै हो। र यो चाहिँ नि अब साइकोलोजी मार्केट हो। साइकोसित पनि यो साइकोलोजी मार्केट किन भएको भन्दाखेरि प्राइससित एक एक रुपियाँको प्राइससित तपाईँले कुनै पनि ठाउँमा ल भन्नुहोस् है, तपाईँले आज यहाँनिरबाट यहाँ तपाईँ कुनै ठाउँमा बस्नुभयो, ल त्यो बानेश्वरमा बसिरहनु भएको छ र 50 रुपियाँ बानेश्वरमा कुनै सामान 550 रुपियाँ छ र त्यो सामान अब मैदेवीमा आइपुग्दाखेरि चाहिँ नि 500 रुपियाँमा पाउनुहुन्छ भन्यो भने तपाईँ हिँडेर 500 रुपियाँमा सामान लिन जानुहुन्छ के? त्यो भनेको ह्युमन बिहेभियर हो, त्यो भनेको त्यो प्राइसको बिहेभियर हो। यो कुरा बुझ्नु पर्यो क्या। प्राइस भनेको जहिले पनि कहाँ सस्तो छ त्यहाँ खोज्दै जाने हो। यो जा यो फकटिया कुरा गरेर यो यस्तो अर्थ यस्तो उस्तो भनेर केही हुँदैन। किन 2 रुपियाँ सस्तो भएको ठाउँमा मान्छेहरू भिड लाग्छन्? अथवा तपाईँ कति कुरा थाहा छ कि थाहा छैन, कुनै बेलामा तिनीहरू पसल साउजीहरूले के भन्थ्यो भन्दाखेरि, हेर्नु चिनीमा हामीलाई नाफा छैन, चुरोटमा पनि नाफा छैन, चुरोटमा पनि नाफा कुनै कुनै बेलामा त कस्तो हुन्थ्यो, त्यो लाइटर पनि राखिरहेको हुन्थ्यो, लाइटरै बोकेर हिँडिदिन्थ्यो, नाफा छैन, तर पनि बजारमा ग्राहक ल्याउनको लागि यिनीहरू सामान राख्नु जरुरी छ भनेर भन्थे क्या। मैले भनेको कुरा थाहा पाउनु भयो नि होइन? यो चाहिँ नि के भन्छ त्यो काम गर्ने मान्छेको कुराहरू हो। यस्ता गफ दिने मान्छेलाई ए नाफा छैन भने किन राख्ने त्यो, चुरोट पनि नराख्नुहोस्, चिनी पनि नराख्नुहोस्, नाफा भएको सामान मात्र राख्नुहोस् भन्नेवालाहरूको पनि कुरा गरेर हुन्छ सर। थाहा पाउनुभयो सर? हेलो हेलो हेलो, ल कोही सबै शान्त भयो।
हजुर हजुर गुरु हजुर।
मैले यो कुरा चाहिँ नि यो यसरी भनिदिएको होइन, मलाई त्यो कसैको पनि आवेग होइन, उहाँको बौद्धिकताको मैले कुरा गरिदिएको हो र हामीलाई यस्ता यस्ताहरू चाहिँदैन हो। म्यानिपुलेसन छ भने म्यानिपुलेसन कन्ट्रोल गर्ने ठाउँ छ क्या सेभेन र नेप्से, त्यहाँ दर्ता गरौँ, मान्छेहरू चाँडै ल्याएर राखौँ, त्यो कुरा गरौँ न। र हामीले बनाऊँ, हामीले के के बनाउँ भन्दाखेरि के के कुराहरू चाहिन्छ सबै कुरा बनाऊँ र दिउँ, काम गर्नलाई वातावरण बनाऊँ। ए कराएर चिच्याएर केही हुँदैन, त्यहाँ कराएर चिच्याएर 4 दिन हुन्छ, रेकर्ड गरेको थिएँ मैले बनाएको थिएँ भन्यो भने केही पनि हुँदैन सर।
पोलिसी बनाउने लेभलमा आफूहरू छन्, हल्ला भुक्दै मात्र बस्छन्, काम छैन गुरु यिनीहरूको।
हो।
सबलाई एकै ठाउँमा राखेर जलाइदिनु पर्ने हो।
हो, एकदम एकदम। अब त्यो पनि दिन आइसक्यो, बुझ्नुभयो? अब धेरै भयो क्या यिनीहरूको ग्याउ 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 च्याउ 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 सुन्दैको पनि। एक त कहीँ पनि बिक्दा पनि बिक्दैन रहेछन् होइन, बिक्नु पनि सक्नु पनि भएन, बिक्ने भइदिए आफूले आफू नै नबिक्ने भएर आफूले गरेको कुरा त्यो उसले नै बुझेन, अर्थ के अरे गभर्नरले नै बुझेन, आफ्नो कुरा नै नबिकेको भएर त पतन भएको त हो नि, होइन सर?
त्यही त। हजुर गुरु।
त्यो त्यो कुरा हो, नत्र भए भइरहेको मन्त्री के अर्थमन्त्री किन जान्थ्यो होइन?
हजुर, त्यसकै कारणले गयो सरकार ढल्यो भन्थ्यो।
आफूले नि हो, के कारणले ढल्यो भनेर हो हो हो।
रिजन देखेर त।
त्यही भएर आजकलभरि यो पैसासित होइन, अब उसको लगानी सम्मेलनको झोक थियो होइन, दुनियाँभरि थियो नि, उसले त लगानी सम्मेलन र सेभेनकोबाट खुब पैसा कमाउँछु भनेर सोचिरहेको थियो, दुइटै काम भएन, बुझ्नु भएन सर? त्यो पीडा हो।
हजुर गुरु, लगानी सम्मेलन गरेर खर्च मात्रै गरेको कोही आएन।
कहाँ त्यो होइन, उसले अर्कोको पालिमा उसले योजना लिएर गयो, अर्कोको पालिमा लगानी सम्मेलन भयो, त्यो अनुसारको कुरै भएन नि के सर।
हजुर।
यस्तो हुन्छ नि सर, कुन सरकारलाई हामी कुन सरकारले सम्मेलन गर्नलाई यिनीहरूको पछाडि पनि अब राजनीतिक कारणहरू हुन्छ होइन, अथवा उनीहरूले नै ए मैले भनेको तिमी मान्छे नआऊ अर्कोचोटि आऊ भन्ने खालको कुराहरू हुन्छ, म यति फेसिलिटेट दिन्छु भन्ने खालको कुराहरू हुन्छ। यो हुन्छ क्या सर, यो धेरै धेरै कुराहरू हुन्छ राजनीतिमा। तर आज चाहिँ नि उहाँले आफ्नो जात देखाउनु भयो, जातमा हेरियो, रमाइलो हेरियो। र यो चाहिँ नि यो गाउँघरतिरको मान्छेलाई छप्काएको जस्तो होइन क्या, सबभन्दा धेरै व्यापारिक हुने ठाउँ नै अब यो जुन मेन मेन सिटीमा हुन्छ होइन, मेन मेन सिटीमा हुन्छ र त्यहाँको मान्छेहरू नै इन्भल्भमेन्ट भइरहेको कुराहरू हो। र त्यही मान्छेहरूलाई हामी लुटा ठग फटा भनेर भन्छौँ भन्यो भने त उयो हो, तिनीहरूले कसरी विश्वास गरिदिन्छ र? अनि यस्ता मान्छेको पछाडि अनि किन बजार बढेन भन्ने खालको कुरा त भइहाल्छ नि। यस्ता मान्छेको पछाडि को लाग्दो रहेछ त? मलाई पनि त्यही लागिरहेको कि अर्थमन्त्री बनेछ भए एउटा पोइन्ट बढाउ, एउटा के भन्दाखेरि के अरे 50-60 पोइन्ट पनि बढाउन सक्दैन। यस्ता जाऊ कुनै पनि आर्टिकल लेख्न नसक्ने मान्छेहरू, कुनै पनि व्यवसायहरूसित सम्पर्क नभएको, होप भनौँ न, होप नभएको व्यवसायसित राम्रो सम्पर्क भन्ने कुरा चाहिँ कस्तो हुन्छ, व्यवसायको सम्पर्क भनेको मतलब के, उसको आर्टिकल उसको वर्कले काम गर्ने हो, ऊ चाहिँ नि यति भाइलेन्ट हो, उसको विचार यति राम्रो हो भन्ने कुरा हो, र उसले उसको नलेज यो हो ट्याक्स सम्बन्धी कुराको अथवा कुनै पनि कुराको नलेज यति हो भन्ने खालको कुरा हो। त्यो भनेको मतलब कुनै पनि वित्तीय मन्त्रीहरूले बजारमा रिसर्च र ट्याक्स सम्बन्धी कुरामा आर्टिकलहरू चाहिन्छ। आर्टिकल बेगरका यस्ता वित्तीय मन्त्रीहरू काम छैन। र त्यो यस्ताहरू भयो भने त्यो केही हुँदैन के, त्यो के अरे हलीहरू नै हुन्।
बुझ्नु भएन सर? Hello hello hello. अगाडि डक्टर लेख्दैमा त्यस्तो हलीहरूको केही काम हुँदैन क्या। होइन, मैले वर्ल्डले म्यानिपुलेसन भइरहेछ, यस्तो भइरहेछ, कसले कन्ट्रोल गर्ने के? कन्ट्रोल गर्ने कसले? अब जिएचएलको चार्ट के हेर्ने सर? ए, जिएचएल कप एन्ड ह्यान्डल बन्यो, ठिक छ सर। कप एन्ड ह्यान्डल बन्यो भने ठिक छ सर। अब बजारै यस्तै छ सर। ल सर, जिएचएल तपाईँले कहाँ किन्नुभयो? ल माथि आउनु सर, भन्नुहोस्, अनि त्यसपछि कुरा आउँछ। सेयर बजार बुलिस ट्रेन्डमा सहज रूपमा लिने अवस्था छैन। हो, यो नुवाकोटे माइलो पनि नबने पनि हुन्छ सर, यो के भन्छ हली भने हुन्छ सर। त्यो डक्टरको होइन होइन, हली नै हो। के थाहा सर, के थाहा, कतिवटाको कुराहरू जोडेर आउनुपर्ने हो। ए कमल सर, तपाईँ हराउनु भएको त थुप्रै भयो नि, ल माथि आउनुहोस्। कमल सर, अनि के गर्दै हुनुहुन्छ ल भन्नु सर? होइन, यहाँ होइन, अर्को कमल सर हुनुहुन्थ्यो, उहाँ होइन। हाम्रो मैले स्टुडेन्ट, मेरो स्टुडेन्ट कमल सरलाई खोज्या हो है। उहाँको फेस चाहिँ नि मलाई होइन जस्तो लाग्यो। ल सर, माथि आउनुहोस्। होइन, अब कुरा सुरा यस्तै यस्तै हो। सुरेन्द्र दो सर, ल आउँछ सर। होइन, मैले भनिहालेँ नि, हामी त त्यो त्यो के अरे त्यो त्यस्तो मार्केट बिहेभियरको बारेमा हामी राम्रै नै कुरा गरिदिन्छौँ है सर, सुरेन्द्र सर। र सुरेन्द्र सर माथि।
नमस्कार है निर सर, नमस्कार अरू सरहरू म्याडमलाई नमस्कार।
नमस्ते सर, नमस्ते।
ल बधाई छ है सरहरू, बधाई छ। मार्केट अझै बुलिसै देखियो मैले देख्दा चाहिँ। अब यसै विषयमा यसो सरबाट सुनौँ भनेर सरको सुन्दा आनन्द लाग्छ।
बुलिस त अब सर मन्थली क्यान्डल बुलिस छ सर, होइन? त्यो मन्थली क्यान्डल बुलिसलाई जबसम्म त्यसलाई इन्गल्फ गर्दैन तबसम्म हामी मार्केट बुलिस नै हो सर। अहिलेको प्रियाम्पल।
त्यही त डर डर लागिरह भएर छटपट्टि सरको यसो सुन्दाखेरिलाई अलिकति टेक्निकल सरको धेरै हदसम्म एकुरेसी मिल्छ।
ए अँ।
निर सरको सुनिरहेको हुन्छु कतिपय
अरू अरू रुममा अरू नै अरू अरू रुममा अरू नै कुरा, रुममा चाहिँ नि एकदमै खुलेर कुरा हुन्छ क्या सर। बुझ्नुभयो नि?
ठिक छ सर, ठिक छ। सरको यसो अब मार्केटकै यसो राखिदिनु भयो भने राम्रो हुन्थ्यो। म भर्खरै आएँ, आउनु चाहिँ एकछिन सुने तल अनि सर त्यो अरू।
होइन, अब ठिकै छ सर, अब टेक्निकल ठिकै छ सर, होइन? अब बजार अब बुलिसमै छ, सबै मान्छेहरूलाई अब खुसी नै खुसी भन्नु। अब जसको साउ उठ्यो, जसलाई अब आफूलाई यो टार्गेट मिट भयो, त्यसमा बेच्दै बेच्दै अर्को अब तलतिरको छ भने पनि आफूले रिकोगनाइज गरेको प्याटर्न छ भने पनि आफू म यस्तै प्याटर्नमा किन्ने हो भनेर थाल्नुभयो भने बनेको छैन भने कुर्नु पर्यो अथवा हतार गर्नु भएन क्या। सहजीकरण चाहिँ नि त्यो बुझ्नु भएन सर? आउँछ, लेभलमा आउँछ फेरि।
हजुर सर।
किन अहिले यो 5 दिनको बजार पनि होइन, यो वर्षौँसम्मको बजार हो। हामी भौतिक के अरे के भन्छ द्वन्द्वकालको बेलामा पनि बजार चलेको बजार हो के सर, बुझ्नु भएन? त्यो माओवादीको द्वन्द्वमा पनि चलेको बजार हो। त्यसैले यो कुराहरू बिर्सिनु भएन क्या। यो कुराहरू हाम्रो जुनसुकै पटकै अर्थमन्त्रीहरूले पनि बिर्सिनु भएन क्या। द्वन्द्वकालमा अर्थतन्त्र चलायमान नहुँदाखेरि पनि बजार चलेको बजार हो। जहाँ जहाँ ठोक्का भएर बन्द भएर बसिरहँदाखेरि पनि बजार चलेको बजार हो। त्यो बेलामा पनि हामी 1200 पुगेकै थियौँ। दोस्रोचोटि 1800को र्याली भएको, तेस्रोचोटि 3200को र्याली भएको। हामी 292को र्यालीबाट हामी माथि गएर 3200 पुगेर फेरि 293मा आएको है। यो हाम्रो अर्को एउटा अर्थमन्त्री खुङ्खार आएर हामी 293मा आइपुगेको। त्योभन्दा पहिला पनि हाम्रो बजार बुलिस नै थियो। र यो बिचमा हाम्रो कतिवटा इन्डस्ट्रीहरू आए त ल, एकदमै बजार चलायमान गर्नलाई कतिवटा इन्डस्ट्रीहरू जम्मा भयो त ल। ल उहाँहरूले एकदमै खुड्किलो साथै कुरा गर्नुभयो। ल कतिवटा इन्डस्ट्री जम्मा भएर कतिजना मान्छेले रोजगार पाए ल स्वदेशमा? ल यो चाहिँ नि मैले डाटासित चल्ने अर्थमन्त्री के अर्थमन्त्रीको यो स्वकीय सचिवदेखि लिएर जुन जुन भाषण लेखेर हुन्छन् नि होइन, जो जो तिनीहरूलाई मैले सोधेँ के कतिवटा इन्डस्ट्रीहरू चलाए आए र कतिवटा त्यो के भन्छ यो हामीले यो पब्लिकवालाको के भन्छ त्यो हाइड्रो पावरहरूको भेकलहरू कतिजना मन्त्रीहरूले प्राइभेट हाइड्रो पावरको भेहिकलहरू युज गर्नुभयो? ल, यो कुराको छलफल गरौँ न त। साँच्ची नै एकदमै अर्थतन्त्र चलायमान नै बनाउने नै पूर्ति नै गरेर कुरा गर्ने हो भने कुरा गरौँ, होइन सर? एक वर्षको प्रोजेक्ट चार, एक वर्षको आएको प्रोजेक्ट 5 वर्ष पनि पुरा हुँदैन। त्यो हेर्नु न, त्यो के भन्छ त्यो हाम्रो अप्परको हालत। त्यो एक वर्ष त्यो उसले खायो, अर्को वर्ष त्यो भूकम्पले खायो, के के गरेर उ गरिवरिकन एक्सटेन्सन गरिवरिकन बल्ल बल्ल त्यसको कस्ट राइज भएको। कस्ट राइज भनेको म्यानिपुलेसन होइन र? यत्तिकै कस्ट राइज हुन्छ? अगाडि डक्टर झुल्याउँदैमा केही हुँदैन सर, केही हुँदैन।
ठिक छ सर, सरले आज मात्रै संसदकै विषयमा बढी सर केन्द्रित हुनुभएको छ। यसको इम्प्याक्ट कति बजी बोलाएको सर?
हजुर।
भोलि के पर्ला सर यसको इम्प्याक्ट बजारमा?
हजुर हजुर, मैले बुझिनँ सर।
यसको यो कति बजे उसले बोल्यो कि परेन, त्यसको इम्प्याक्ट भोलि पर्ला कि नपर्ला सर?
ए, त्यो इम्प्याक्ट सिम्प्याक्ट पर्दैन सर, पर्दैन। त्यो दिउँसोतिर बोलेको हो सर, होइन? त्यो केही इम्प्याक्ट सिम्प्याक्ट पर्दैन यस्तो के सर। मौद्रिक नीतिबाट बजार के हो, त्यसको इम्प्याक्ट पर्दैन के सर, न केही न केही। तपाईँले बुझ्नु के हुन्छ भन्दाखेरि त्यो त्यहाँभित्र बसुन्जेल मात्रै संसद हो के सर, त्यहाँबाट बाहिर आइसकेपछि पब्लिक हो, केही इम्प्याक्ट हुँदैन सर। झ्याउ अर्थमन्त्री हुँदा त इम्प्याक्ट दिन नसक्ने मान्छेले बोलेको कुराको इम्प्याक्ट हुन्छ सर। तपाईँ पनि के कहाँ हुनुहुन्छ सर? मैले त भनेको के अरे गभर्नरले मान्नु भएन भन्ने अर्थमन्त्री त्यही होइन र?
मेरो बुझ्यो सर। त्यो प्रकाश सरहरूको कुरा भयो, त्यो प्रकाश सर रामशरणको। आज त त्यो अर्को कसले अमरेश कुमार सिंहले बोल्यो भन्ने कुरामा सर केन्द्रित हुनुभयो होला।
अमरेश कुमार सिंहको त अब उसले आफ्नो उसले राखेको कुराहरू अरू अरू पनि थियो होला होइन, किन यसरी भाउ बढिरहेछ भन्ने कुरामा कुरा गरिरहेको त्यो अरू नै कुरा भयो क्या।
चारवटा कम्पनीको,
अर्थमन्त्री भएको मान्छेको नाताको कुरा गरेको क्या सर।
ए उसले त चारवटा कम्पनीको नामै लिएर भन्दै थियो, उनले डाटै लिएर गएछन्।
त्यो त पाइयो सर, पाइयो। उसले भन्ने भनेको पनि, उसले भन्ने भने पनि त्यो सेभेनमा होइन कि उसले भन्ने कि लेखा भन्ने हो के सेभेनमा भन्ने हो कि लेखा समितिमा भन्ने हो के सर? उसले भन्ने हो कि त्यसको जाँचबुझ आयोग बनाउनु। अनि तपाईँ काम गर्ने, दिनभरि काम गर्ने अनि जाँचबुझ आयोग बनाएर भएन नि कुरा त्यस्तो हो सर। त्यसमा दक्षता ल्याउनु पर्यो।
तर यो माथि पुराका कम्पनीहरूलाई कहाँ लगेर, ठिक छ सर, माथि पुराका कम्पनीलाई कहाँ लगेर सेफ ल्यान्डिङ गरौँ भनेर चाहिँ सजिलो भयो।
उसले भन्न खोजेको दक्षता ल्याउनु पर्यो भनेर हो क्या सर।
अब यसरी बोल्दै के गर्नु, मैले ठेक्न सकिनँ भने सजिलो भयो साथी।
होइन, यो 3200तिरको, यो 2400 1800देखितिर कहाँ हुनुहुन्थ्यो होला उहाँहरू, होइन? होइन सर, एउटा कुरा 1800देखि 2200सम्ममा कहाँ हुनुहुन्थ्यो होला उहाँहरू, कतातिर हुनुहुन्थ्यो, के के कुराहरू व्यापन बुझाउनु भयो होला, कतिवटा काम गर्नुभयो होला र अनि आएर त्यो के भन्दाखेरि के भन्छ त्यो कतिचोटि।
त्यो बजारमा यसो हुँदो रहेछ सर, यो आफूले नकमाउँदा भन्दा नि अरूले कमाएको देख्दा मान्छेलाई बढी पीडा हुँदो रहेछ र त्यो रोक्न खोज्दो रहेछ क्या मान्छेले।
होइन, त्यसो भयो भने त उहाँलाई विज्ञापन गरेर होइन, त्यो नोटिस राखेर बजार रिस्की छ के अरे, बजार रिस्की भन्ने होइन है, अहिले तपाईँहरू फस्न सक्नुहुन्छ, नकिनिदिनुहोस् भनेर एकदमै पब्लिक सरकारको लागि नोटिस राख्दै भइहाल्यो नि। त्यो त गर्न पाएँ नि सर। बुझ्नुभयो नि सर? कति कति हामी युट्युबरवालाहरूले बजारको बारेमा भिडियो निकालिरहेका हुन्छौँ भने पनि उहाँहरूले पनि त्यो तलब भत्ता नपचाइकन एक दुईवटा भिडियो निकाल्दै हुन्थ्यो नि। यदि धेरै नलेज भएर ज्ञान भएको हो भने हामी पनि सुन्थ्यौँ, केही बेसमा कुरा हुन्थ्यो भनेर।
उनीहरूसँग त बजेटै निकासा गर्न मिल्छ नि, सेयर बजारको डकुमेन्ट्रीहरू दुई चारवटा फिल्महरू सर्ट मुभीहरू बनाइदियो भइहाल्यो नि, हो नि सर।
हजुर।
त्यही त, उहाँहरूसँग त सरकारसँग त बजेटै हुन्छ होइन, डकुमेन्ट्रीहरू सेयर बजारलाई अवेरनेस गर्ने प्रोग्रामहरू डकुमेन्ट्रीहरू बनाइदियो भइहाल्यो।
उहाँहरूलाई हो, होइन, उहाँले 2 घन्टा के अरे 15-20 मिनटको कुरा गरिरहँदाखेरि प्रत्येक ती 2-3 अथवा 6-7 महिनामा अथवा रेगुलरली क्या जर्नल निकालेर कुनै जर्नलमा निकालिरहनु भएको छ भने पनि निकाले पनि हुन्छ क्या, होइन? अब उहाँहरूले के के पढ्नु भएको छ, उहाँहरूले पढेको अनुसारको मार्केट बिहेभियर यस्तो हो, इकोनोमिक्सले त दाँ दिन्छ भन्यो भने इकोनोमी किन भएन भनेर हामी पनि क्वेसन गरौँला, किन यहाँको मानिसहरू विदेशतिर गए भनेर पनि क्वेसन गरौँला, होइन सर? बुझ्नु भएन? हामी क्वेसन गरौँला नि इकोनोमिक्ससितको कुरा जोडेर आउने कुरामा। र अब उहाँहरूको बसको बजारमा चाहिँ नि के भयो भन्दाखेरि यो बजार त अब नेपालभित्र मात्र पनि चल्दैन, नेपाल बाहिरबाट पनि बजारहरू चलिरहेको हुन्छ। त्यो हो क्या सर। अनि उहाँहरूले भने जस्तो के अरे एउटा के भन्यो, के भन्दा एकजना कसले भन्नुभएको थियो, इकोनोमिक ग्रोथले भाइब्रेन्ट हुने कम्पनीहरू चुज गर्नुपर्छ भनिरहँदाखेरि इकोनोमिक ग्रोथले भाइब्रेन्ट हुने कम्पनी त यहाँ पो ल यहाँ बसेर चारजना मान्छेले रिपोर्ट हेरेर केलाएर नराम्रो छ यस्तो उस्तो भनेर होला। त्यो रिपोर्ट कहाँ आउँछ त? सेभेन नेप्सेको कुन ठाउँमा आउँछ क्या त्यो रिपोर्ट? रिपोर्ट कुन ठाउँमा आउँछ क्या सेभेन नेप्सेको कम्पनीको स्क्रिप्टसित एसोसिएट भएर यसले यस्तो गर्यो, यो क्वार्टरमा यस्तो यस्तो छ भनेर कुन ठाउँमा आउँछ क्या? यो प्राइभेट एपको कुरा गर्न छोडिरहेको छैन, सेभेन एप्सको कुन ठाउँमा आउँछ त्यो रिपोर्ट? खै त यस्ता जाऊ तोरी लौरे विज्ञ, यस्ता जाऊ तोरी लौरे उरन फट्याङ हली जस्तो मान्छेलाई कुरा गर्न लगाएर पनि हुन्छ? कुन ठाउँमा आउँछ ल? मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर? त्यही हो, अर्थ मन्त्रालयको हेर्ने मान्छेहरू कुन ठाउँमा आउँछ त? अब पो टसल सुरु हुन्छ त सर। हिजोआजको दिनमा त जे भने पनि पत्याए, जे भने पनि ए यो डेमोक्रेटिक व्यवस्था यस्तो उस्तो भनेर पनि पत्याए, ए एकदमै हामी राम्रो गर्छौँ भनेर पनि पत्याए। त्यो मान्छे कहाँ गयो त? पत्याउने मान्छेहरू सबै विदेश गयो। त्यो कुन ठाउँमा हुन्छ क्या? जर्नल आउनु पर्यो। यस्ता यो कुराहरू यस्ता हलीहरूको कुरा सुनेर पनि हुन्छ। मैले त सिधै हली भनिदिएँ है, त्यसलाई हली नै हो। यदि जर्नल निकाल्न सक्दैन भन्यो भने कुनै चेतनामूलक कार्यक्रम प्रोग्रामहरू बनाउन सक्दैन र कुनै ठाउँमा पनि साइडको कुराहरू सुन्दैन भने पनि त्यस्ता हलीहरूको कुरा छोडिदिउँ। ल सर, हलीको काम के हुन्छ? त्यही गोरु जोत्नु अनि त्यही त्यसलाई गोरुको समार सम्भार गर्नु, त्यही खानु, त्यति हो। इकोनोमी चलाउँछु भनेर एउटा व्यवसाय गर्ने मान्छेले अर्को व्यवसायलाई सम्झन सक्दैन भन्यो भने के हुन्छ सर? ल, आजको टपिक त्यही हो होइन। त्यसैले बजारलाई अब कति पुग्ला सर, कति पुग्ला, अब यस्तो हुँदैन सर। पुग्ला भने तपाईँलाई कतिमा चित्त बुझ्छ त्यतिमा बेच्ने हो, त्योभन्दा बाँकी पैसा अर्कोले बढ्यो भने अर्कोले कमाउँछ, नत्र भने अर्कोले उयो गर्छ। मार्केटको बिहेभियर भनेको त्यही हो। तपाईँलाई जतिमा पुग्यो जस्तो लाग्छ बेचिदिनुहोस्, अर्को मान्छेले किनेर यदि माथि लैजान सक्छ भने उसले कमाउँछ, यदि लैजान सक्दैन भने उसले आफूलाई के अरे हार स्वीकार गर्छ। त्यो हो क्या। अब यति पुग्छ उति पुग्छ भनेर मैले चलाइदिने होइन सर। अब तपाईँसित नलेज हुनु पर्यो, कस्तो खालको कति समयको लागि लिनुभएको हो, अथवा तपाईँले यो कति एक वर्षको लागि लिनुभएको अथवा 6-7 महिनाको लागि लिनुभएको हो, के को लागि लिनुभएको, त्यो चाहिँ नि नलेज हुनु पर्यो होइन। नलेज चाहिँ नि हुनु पर्यो। यदि नलेज छैन भने मैले जति पुग्छ भने पनि त्यो आफ्नै ठाउँमा छ सर होइन। मैले ब्रेकआउटको लेभलमा ब्रेकआउट गर्ने बेलामा भनिदिइहालेको, लिनु सर काम गर्छ भनेर भनिदिएको। अब त्यतिखेर नै कति सरहरूलाई टोपी लगाउन आए अथवा चलाउनु चल्दै चलेन भन्ने जस्तो लाग्यो। त्यस्तै हो सर, चल्छ के सर। बजार भनेको यो तपाईँहरूले भने जस्तो त्यो इकोनोमिकको धारा के अरे कानुनको एक एक अक्षर लेखेर चल्ने होइन। बजारमा मोमेन्ट आउँदाखेरि मोमेन्ट भनेको छुट्टा छुट्टै हुन्छ, त्यसको स्ट्रेन्थ छुट्टै हुन्छ, त्यसको स्ट्रेन्थ अनुसारको कुराहरू हुन्छ।